छत लिक भएर यहाँ पानी चुहिराखेको छ। तपाईले यहाँ यसरी हेर्न सक्नुहुन्छ। हामी बबई बहुमुखी क्याम्पस बीएड 6th semester Nepali पढ्ने विद्यार्थी हौँ र हामी कस्तो कोठामा पढिराखेका छौँ र यो क्याम्पसको अवस्था कस्तो जीर्ण छ भन्ने कुरा म तपाईहरुलाई देखाउन चाहन्छु। आज मध्यपश्चिम विश्वविद्यालय र यस आङ्गिक क्याम्पसहरूको अवस्था यति जीर्ण छ कि तपाईले यो कोठा हेर्न सक्नुहुन्छ। त्यहाँ छतहरू क्र्याक भइसकेको छ हैन, अनि छत लिक भएर यहाँ पानी चुहिराखेको छ। तपाईले यहाँ यसरी हेर्न सक्नुहुन्छ। यी यहाँ पुरै बेन्चहरूमा पानी चुहिराखेको छ र हामी यसैमा पढिराखेका छौँ। यो कोठामा बत्ती पनि छैन। यहाँ छत चुहिन थालेपछि करेन्ट फैलिन्छ कि भनेर बत्ती काटिएको छ हैन। अब यस्तो अवस्थाको यो कोठामा हामी पढिराखेका छौँ। यो फर्स्ट बेन्च हो। हामी 22 जना पढ्ने विद्यार्थीहरूको कोठा यस्तो छ हैन। यो बबई क्याम्पसभित्रको हो र यो क्याम्पसभित्रको अवस्था यति जीर्ण छ, क्लास कोठा, बत्ती, लाइब्रेरी लगायत विभिन्न कुराहरूमा धेरै समस्याहरू छन्। ती समस्याहरू विद्यार्थीका समाधान भइराखेका छैनन्। त्यो समाधान किन भइराखेको छैन? हामी फर्स्ट सेमेस्टरदेखि सिक्स सेमेस्टरसम्म पुगिसकेका छौँ, तर यहाँ किताबको समस्या छन्, विद्यार्थीका अनेक समस्याहरू छन्। समग्रमा भन्ने हो भने मध्यपश्चिम विश्वविद्यालय अन्तर्गत जति पनि क्याम्पस छन् त्यसमा पढ्ने विद्यार्थीहरू यति दुःखका साथ पढिराखेका छन् कि तिनीहरूले पढ्ने मात्रै गरिराखेका छन्। कुनै पनि न त पढाइ व्यवहारिक छ, न त क्याम्पसको अवस्था राम्रो छ। हामीले सिक्स सेमेस्टरमा पुगिसक्दासम्म पनि सिलेबस लागू भइसकेको हुन्छ, किताब हुन्न। हामीले पढ्नुपर्ने 5वटा बुक हुन्छ, तर यहाँ एउटा दुईटा लाइब्रेरीमा पाइन्छ, लाइब्रेरीमा बुकै हुन्न। मानौँ कुनै किताब हामी पढिराखेका छौँ, त्यसको युनिटहरू खोज्नको लागि, विषयवस्तु खोज्नको लागि हामी दुईटा तिनवटा किताब खोज्नुपर्ने हुन्छ। आठौँ सेमेस्टरको सेकेन्ड सेमेस्टरमा मिलेको हुन्छ, सेकेन्ड सेमेस्टरको छैठौँ सेमेस्टरमा मिलेको हुन्छ। यस्तो अवस्थामा हामी पढिराखेका छौँ। मध्यपश्चिम विश्वविद्यालयले किताब निकालेकै छैन, व्यवस्थित पारेकै छैन। विद्यार्थीहरू यहाँ कस्तो दुःख कष्टका साथ पढिराखेका छन्, पढ्ने मात्रै भइरहेछ, त्यो पढ्ने विषयवस्तुहरू पनि व्यवहारिक छैन। एक हिसाबले भनौँ भने हामी डिग्रीको लागि मात्रै पढिराखेका छौँ, कुनै पनि विषयवस्तु, कुनै पनि शिक्षा व्यवहारिक देखिँदैन। त्यसकारण म ध्यान आकर्षण गराउन चाहन्छु र अबदेखि यस क्याम्पस लगायत विश्वविद्यालयको के कति कमी कमजोरीहरू छन् म सबै त्यो तपाईँहरूलाई सेयर गर्नेछु, किनभने म फर्स्ट सेमेस्टरदेखि छैटौँ सेमेस्टरमा पुगिसकेको छु र सातौँ सेमेस्टरमा जानेवाला छु। त्यसरी यति 3 वर्ष पढ्दै गर्दा, चौथो वर्षमा प्रवेश गर्दै गर्दा यो क्याम्पसको कमी कमजोरी के छन्, के सुधार गर्नुपर्ने हो, के हुनुपर्ने हो, मध्यपश्चिम विश्वविद्यालयका कमी कमजोरीहरू के हुन्, केसमा त्यसले ध्यान दिइरहेको छैन भन्ने कुराहरू हामी बुझिसकेका छौँ। र हामी पटक पटक क्याम्पसमा यस सब विषयहरूमा सरहरूसँग छलफल गर्ने, मागपत्र बुझाउने, समस्या समाधानको लागि कुरा उठाउने, तैपनि केही व्यवस्था मिलिराखेको अवस्था छैन। किनभने मध्यपश्चिम विश्वविद्यालयले सबै क्याम्पसहरूलाई नजरअन्दाज गरिराखेको छ। समस्या के हुन् त्यो समाधान गर्नेतर्फतिर लागिराखेको छैन। त्यसकारण।